नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कलिला उमेरका बालिकामाथिको हिंसाले बढायो चिन्ता। बलात्कारपछि हत्या भएकी गरिमाको अन्त्येष्टि। सप्तरीमा बालिकाको हत्या आरोपमा सौतेनी आमा पक्राउ। चितवनमा 14 वर्षीय बालिका बलात्कृत।
प्रधानमन्त्री बन्ने मोह नरहेको सभापति लामिछानेको प्रश्नोक्ति। प्रतिपक्ष बलियो बन्दै गएको टिप्पणी। राष्ट्रिय स्वाधीनता जोगाउन निर्णायक आन्दोलन गर्ने कम्युनिस्ट दलको निष्कर्ष।
नतिजा दिनुपर्ने दबावमा परेपछि मन्त्रीले फेरे कार्यशैली। शिक्षा विधेयकमा शिक्षा मन्त्रीको खुला बहस। स्थानीय र प्रदेश सरकारसँग मिलेर जानुपर्नेमा भूमि मन्त्री प्रतिभाको जोड।
अमेरिका र इरान बीचको लडाईँ अब आर्थिक युद्धको चरणमा प्रवेश गर्दै इरानमाथि इतिहासकै कडा नाकाबन्दी घोषणा गर्दै ट्रम्प, हर्मुज पूर्ण रूपमा बन्द गर्ने इरानको चेतावनी।
र जापानमा हुने 20औं एसियन गेम्समा शरणार्थी टोली पनि सहभागी हुने। तेक्वान्दोका दुई खेलाडीले ओसिए रिफ्युजी टिमको नामबाट खेल्ने। प्रतियोगिता सेप्टेम्बर 19देखि सुरु हुँदै। अब समाचार विस्तारमा। बारामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको आज अन्त्येष्टि गरिएको छ। गत मंगलबारदेखि गरिमाको शव बारा सदरमुकाम स्थित कलैया प्रादेशिक अस्पतालको शवगृहमा राखिएको थियो। गरिमाको हत्या विरुद्ध बुधबारबाट भएको सडक सङ्घर्ष शनिबार मध्यरातमा सहमतिपछि परिवारले आज शव बुझेर अन्त्येष्टि गरेका हुन्। कलैया उपमहानगरपालिका 14 बघवन स्थित पसाहा खोलामा गरिमाको अन्त्येष्टि गरिएको हो। उनलाई हिन्दू परम्परा अनुसार बाबु मनोज चौधरीले दागबत्ती दिएका थिए। सरकारसँग सहमति गर्न शनिबार साँझ काठमाडौँ आएका मृतक गरिमाका बाबु मनोज चौधरी र आमा मानवती चौधरी आज मध्याह्न काठमाडौँबाट फर्केपछि प्रहरीले शव बुझ्न कलैया अस्पताल लगेको थियो। बालिकाको अन्तिम संस्कारमा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, प्रहरी उपरीक्षक नरेन्द्र कुँवर लगायतका सुरक्षा अधिकारीहरू सहभागी भएका थिए। यस्तै आज मात्रै चितवनमा 14 वर्षीय बालिका पनि बलात्कृत भएकी छन्। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको घटनाको विरोधमा आज पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। पीडित परिवारलाई ज्यान दिन र न्याय दिन र दोषीलाई कडा कानुनी कारवाही गर्न माग गर्दै विभिन्न अभियन्ता तथा सर्वसाधारणले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध सरकारले कठोर कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। प्रदर्शनकारीहरूले अपराधीलाई फाँसीको सजाय हुनुपर्ने माग गर्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले बलात्कारीलाई फाँसी they, justice for Garima Chaudhary, न्याय देऊ, सरकार र हत्यारालाई कडा कानुनी कारवाही गर जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। सप्तरीमा मृत भेटिएकी 2 वर्षीय नाबालिकालाई उनकै सौतेनी आमाले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। शम्भुनाथ नगरपालिका 3 घर भएका मोहम्मद इरफानकी 2 वर्षीय छोरी खुसी खातुन आज घरबाट हराएको 2 घण्टामा मृत भेटिएकी थिइन्। घर पछाडिको झाडीमा भेटिएको शव प्रहरीले पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पठाएको छ। हत्यामा संलग्न आरोपमा 19 वर्षीय मुस्कान खातुनलाई पक्राउ गरिएको सप्तरीका एसपी रूपक खड्काले बताउनुभयो। मुस्कान मृतक नाबालिगकी कान्छी आमा हुन्। मोहम्मद इरफानकी जेठी पत्नी र कान्छीको बीचमा विवाद भएको थियो। मृतकका बुबा मोहम्मद वैदेशिक रोजगारीका लागि कतारमा छन्। शनिबार दुई पत्नीको बीचमा सौता लाग्न आएको विषयमा विवाद भएको स्थानीयहरूले बताएका छन्। सम्पत्तिको हकदार को हुने भन्ने बारे पनि दुईजनाको बीचमा विवाद भएको थियो। पुर्ख्यौली घरमा इरफानका जेठी पत्नी र छोरी बस्दै आएका थिए। कान्छी पत्नी सोही ठाउँ नजिकै डेरा लिएर बस्दै आएकी थिइन्। प्रारम्भिक अनुसन्धानबाट मुस्कानले हत्या गरेको देखिएको एसपी खड्काले बताउनुभयो। नाबालिका हराएको सूचना पाएपछि प्रहरीले उनको खोज तलास सुरु गरेको थियो। हत्याको विरोधमा स्थानीयले आज दिउँसो केही बेर रूपनी बजार बन्द समेत गराएका थिए। अहिले रूपनी बजार र राजमार्गको अवरोध भने हटेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको सङ्कटमा रहेको बताउनु भएको छ। आज कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान परिस्थितिको सामना गर्न कम्युनिस्ट शक्तिहरूबीचको एकता र सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो। संयोजक दाहालले नेपालको राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्गका मुद्दा र वैदेशिक हस्तक्षेप विरुद्धको सङ्घर्षलाई उचित प्राथमिकता दिन नसक्दा अहिलेको असाधारण सङ्कट उत्पन्न भएको स्वीकार गर्नुभयो। उहाँले विगतका कमजोरीहरूप्रति राजनैतिक दलहरूले एकअर्कालाई दोषारोपण गर्नुको सट्टा सामाजिक सामूहिक रूपमा गम्भीर आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। दाहालले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्न सत्ता केन्द्रित, राजधानी केन्द्रित माथि उठेर आन्दोलन र सङ्घर्षमा केन्द्रित हुनुपर्ने बताउनुभयो। दाहालले केवल सरकार निर्माण र परिवर्तनमा मात्र ध्यान दिँदा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको टिप्पणी गर्नुभयो।
आज देशको परिस्थिति असाधारण खालको छ। निकै ठुलो सङ्कटबाट राष्ट्रिय स्वाधीनताको विषय गुज्रेको छ अनि लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू खोसिँदैछन्। देशमाथि विभिन्न खालका साम्राज्यवादी र प्रतिक्रियावादीहरूको दबाब, हस्तक्षेप बढिरहेको छ।
नेकपा एमालेका नेता प्रदीप गेवालीले वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको आरोप लगाउनुभयो।
एउटा अधिनायकवादको बाटोतिर सरकार चलिरहेको छ र अब
प्रधानमन्त्री बालेन्द्र शाहले सरकार सञ्चालन गरेको 5 महिना पुग्न लाग्यो, तर एकाध काम बाहेक यतिका दिनसम्म देखिने गरी सरकारले नतिजा निकाल्न सकेको छैन। बाचा अनुसार काम गर्न नसक्दा चौतर्फी आलोचना हुन थालेपछि प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूले समेत शैली फेरेका छन्। एक रिपोर्ट।
5 वर्षका लागि प्रधानमन्त्री बनेका बालेन शाहले सरकार हाँक्ने मापदण्ड बनाए, तर सरकार सञ्चालन गरेको 5 महिना बितिसक्दा पनि जनताले प्रत्यक्ष अनुभूति गर्न सक्ने गरी काम नहुँदा आफैले बनाएका मापदण्ड उल्लङ्घन गरेका छन्। शैली नै बदलेर भए पनि नतिजा दिन तम्सिएका प्रधानमन्त्री शाहले व्यक्तिगत रूपमा राजदूतसँग भेट्नेदेखि उद्योगी व्यवसायीहरूसँग साक्षात्कार पनि गरे। पछिल्लो समय मधेसको सङ्कटदेखि ग्यासको हाहाकार र पासपोर्टको लाइनबाट सरकार आलोचित भएपछि प्रधानमन्त्रीले मात्रै होइन, सरकारले नै आफ्नो मोडालिटी परिवर्तन गरेको छ। मन्त्रीहरूलाई इतिहासकै निकममा मन्त्रीको ट्याग लाग्न थालेपछि प्रधानमन्त्री आफैले सबै मन्त्रालयमा हस्तक्षेप बढाउन थालेका छन्।
यो जस्तो थर्ड क्लास अर्थमन्त्री तपाईँले भनिहाल्नुभयो, मैले अब भन्न नचाहँदा नचाहँदै म भन्छु, योभन्दा थर्ड क्लास अर्थमन्त्री यो देशले अर्को अहिलेसम्म पाएको थिएन। यति कुबुद्धि भएको मानिस किन उहाँ किन फेल हुनुभयो त भन्दाखेरि उहाँले सबै कुरो आफू गर्ने होइन, सरकारले गर्नुपर्छ, सरकारमा बसेर जनतासँग ट्याक्स लाउने अनि सरकारले तलब खाने। उहाँले भने त्यही होइन, तपाईँले सुन्नुभएको छ नि, तपाईँ हामीले खाने तलब पनि त त्यहीँबाट आउने हो नि भन्नुभयो नि। अनि सोडियम वाग्लेहरूलाई तलब खुवाउनलाई हामीले ट्याक्स तिर्दिनु पर्ने।
सरकार सञ्चालनको 5 महिना नपुग्दै प्रतिपक्षी नेकपा एमाले र नेपाली कङ्ग्रेसले नै मध्यावधि निर्वाचन हुन्छ भन्नु र सडकबाटै प्रचण्ड ओलीले सरकार फाल्न सकिन्छ भन्ने अभिव्यक्ति दिएपछि जनता रिझाउने दबावमा अहिले प्रधानमन्त्री बालेन शाह छन्। किनकि बालेनको नाममा मात्रै जनता खुसी हुने अवस्था छैन। त्यसका लागि जनतासँग दैनिक जोडिएका विषयमा कसरी सुधार गर्ने भनेर रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहको टाउको दुखाइ बनेको छ। त्यो पुरा गर्ने जिम्मेवारी पाएका मन्त्रीहरू नै हुन्। त्यसैले प्रधानमन्त्रीदेखि मन्त्रीहरूले नै आफ्नो कार्यशैली फेर्न थालेका छन्।
आम लगानीकर्ताहरू अझ साना लगानीकर्ताहरूको सुरक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो। यसको लागि 4 महिना यहाँहरूले बेपत्ता मलाई गाली गर्नुभएको छ, तर म त्यो सबैलाई विष सरह पचाएर देशको हितको लागि म अगाडि बढिरहेको छु। त्यसैले हामीले समय लगाएर एउटा स्वच्छ, सक्षम पात्रलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु। उहाँले विगत 3 हप्तामा यति धेरै सुधारका कामहरूको तयारी गर्नुभएको छ। अब मैले आशा गरेको छु अर्को एक हप्तादेखि धमाधम बोर्डका बैठकहरू बस्दै उहाँहरूले तयारी गर्नुभएका सुधारहरू जो केही बजेटमा पनि बोलिएका थिए त्यो कार्यान्वयनतिर जान्छ।
प्रधानमन्त्री बालेन शाह र रास्वपा सभापति रवि लामिछानेले तत्कालका लागि मन्त्री नफेर्ने भएका छन्। अहिलेलाई मन्त्री पद जोगिएका आफ्नै उद्देश्य अनुसारको 100 दिने कार्ययोजनालाई भेट्न हम्मे हम्मे परेका मन्त्रीहरू अहिले आफ्नो गति र मति दुवै सुधार्न लागि परेका छन्। केही मन्त्रीहरूले आफ्नो कार्यशैली फेर्दै लगेका छन् भने केहीलाई लात छोप्ने टालो भेट्न समेत मुस्किल भइरहेको छ। सरकार बनेपछि केही समय सिंहदरबार नछोडेका मन्त्रीहरू अहिले आफै फिल्डमा उत्रिएका छन्। उद्योग मन्त्री गौरी कुमारी यादव ग्यास अभावको लात छोप्न नेपाली सेनाले चलाएको हेटौँडा कपडा उद्योगमा पुगेर उद्योग चलाएको जस दिँदै ड्यामेज कन्ट्रोल गर्नुपर्ने अवस्था छ। तत्कालका लागि ग्यासको हाहाकार टरे पनि नेपालीहरूको महान चाड दसैँ तिहारमा फेरि यस्तै समस्या उत्पन्न हुन नदिन उनीहरूसँग के योजना छ भन्ने प्रश्न उब्जिएको छ।
तपाईँहरू पनि सही सूचना दिइदिनुहोस् के तपाईँ आफ्नै आँखाले देख्नुभयो कसरी हामी सञ्चालन गरिरहेको छु, कति कम पैसामा पनि गरिरहेको छु। योभन्दा पहिलाको बाबुराम भट्टराईजीको पालामा 9 करोड रुपियाँ निकासा गर्नुभएको थियो, त्यो चाहिँ खालि यो उसमै खर्च भयो, प्रशासनिकै उसमा खर्च भयो। तर आज हामी 33 लाख रुपियाँमा 20वटा लुम चाहिँ बनाइसक्यौँ। अब तपाईँहरू भन्नुहोस् कि यो स्टन्टबाजी हो भने त्यही बुझ्नु होला, तर मलाई लाग्छ मैले काम गरेर देखाएको छु। अब मूल्याङ्कन चाहिँ म जनतामाथि।
मन्त्री यादव मात्रै होइनन्, शिक्षकहरूले आन्दोलन गर्ने भएपछि शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पनि शिक्षकहरूसँग वार्ता गरेका छन् भने पूर्वाधार विकास मन्त्री सुनिल लम्साल देश दौडाका क्रममा बिरामी परेपछि हेलिकप्टर मार्फत काठमाडौँ आउनु पर्यो। तर नागरिकको समस्यामा नउड्ने हेलिकप्टर मन्त्रीको स्वास्थ्यमा सामान्य समस्या देखिँदा पनि उडेको भन्दै आलोचना हुँदा उनी अहिले हेलिकप्टर काण्डले थलिएका छन्। गृहमन्त्री सुदन गुरुङले बलात्कारपछि हत्या भएकी 3 वर्षीय बालिका गरिमा चौधरीका बाबुआमालाई सिंहदरबारमै बोलाएर वार्ता गरे। बालिकाको परिवारसँग शनिबार राति 3 बुँदे सहमति भएसँगै चर्किएको आन्दोलन मत्थर पार्ने प्रयास गरेका छन्। अहिले भूमि सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भने अन्य मन्त्रीको तुलनामा अब्बल ठहरिएकी छन्। उनले फिल्डमै पुगेर काम गरिरहेकी छन् भने आफूले गरेका कामका नतिजा आएपछि मात्रै सम्मान ग्रहण गर्ने घोषणा गरेकी छन्।
किन उभिएको, हामीले तपाईँलाई सम्मान गरेको हो, बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ कमी कमजोरी हामी पनि गर्छौँ के, तपाईँहरूकोमा जति पनि मन्त्री जति पनि नेताहरू आउनुहुन्छ अबिर खाता लगाइदिन हतार नगर्नुहोस्, अबिर खाता लगाइन हतार नगर्नुहोस्, उहाँहरूलाई सम्मान दिन हतार नगर्नुहोस्, हैन? समस्या समाधान गरेर आएपछि म तपाईँहरूको अबिर र खाता लाउँछु है। त्यही भएर कुनै पनि नेता या त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै किन नहोस्, सम्मान दिन हतार नगर्नुहोस्। पहिला तपाईँहरूको यत्रो वर्षौंदेखि भोगिरहेको समस्याको समाधान हुनुपर्छ, त्यसपछि बल्ल त्यो नेताले त्यो मन्त्रीले तपाईँहरूको खादा, तपाईँहरूको अबिर, तपाईँहरूले दिएको फुल उसले चाहिँ बल्ल डिजर्भ गर्छ, बल्ल उसले चाहिँ त्यो लायक हुन्छ लिनलाई। त्यही भएर मैले आज किन यहाँ चाहिँ तपाईँहरूको समस्या समाधान भएको दिनमा आउँछु, त्यो दिन सँगसँगै हामी पनि तपाईँहरूलाई पनि म अबिर लगाइदिन्छु, तपाईँहरूले पनि मलाई अबिर लाउने हो।
अहिले यतिसम्म भएको छ कि रास्वपा सांसदहरूले नै मन्त्रीहरूलाई हप्काउन थालेका छन्। गत शुक्रबार बन्चारे डाँडाको फोहोर व्यवस्थापनका विषयमा काठमाडौँ उपत्यका मेयर्स फोरमको बैठकमा रास्वपा सांसद आशिका तामाङले सञ्चार मन्त्री विक्रम तिमल्सेनामाथि खनिँदै ताण्डव नाच्नै देखाइन्। आशिकाको उक्त व्यवहारलाई लिएर चर्को आलोचना भइरहेको छ भने आम नागरिक पनि दुई धारमा विभक्त भइरहेका छन्। कसैले उनको आक्रोशलाई सही भनेका छन्, कसैले माननीयको मर्यादा भुलेको भन्दै आलोचना गरेका छन्। यता प्रधानमन्त्री शाहले नै मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। यदि मन्त्रीले सोही अनुसार नतिजा दिन नसके प्रधानमन्त्रीले हटाउन सक्नेछन्। नतिजा नदेखिएपछि प्रधानमन्त्रीदेखि मन्त्रीहरूले नै शैली फेर्न त थालेका छन्, तर यति गर्दा पनि नतिजा आएन भने मन्त्रीहरूको पद धरापमा पर्ने खतरा उच्च देखिन्छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टी प्रतिपक्षको भूमिकामा रहेकाले संसदमा जनसरोकारका विषयलाई सशक्त ढङ्गले उठाउन पार्टीका नेता तथा कार्यकर्ताहरू सुसूचित हुनुपर्ने बताउनु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित स्वर्ण शमशेर इकोनोमिक सिरिजमा बोल्दै सभापति थापाले संसदीय जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्न र नीतिगत विषयमा स्पष्ट हुनका लागि यस्ता छलफलहरू महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। उहाँले पार्टीका नेताहरू यस्ता बौद्धिक र समसामयिक विषयमा शिक्षित हुनुपर्ने र नयाँ विषयवस्तुबारे जानकारी राख्नुपर्नेमा जोड दिनुभयो। यस्ता कार्यक्रमले कार्यकर्ताको जिज्ञासा र रुचि बढाउने उहाँको विश्वास छ।
सबैभन्दा ध्यान दिनुपर्ने आर्थिक मुद्दाहरूका सन्दर्भमा पार्टी कार्यालयमै छलफल गर्ने एउटा मेलो मिलाएको पनि हो। सुवर्ण शमशेर इकोनोमिक सिरिज अन्तर्गत हामीहरूले तीनटा तरिकाले कार्यक्रमहरू गर्छौँ। एउटा कतिपय एकदम तत्काल जुन विषयका बारेमा छलफल आवश्यक छ, बहस आवश्यक छ।
उहाँले कार्यक्रममा उठाइएका विषय र प्राप्त सुझावहरूलाई संसदमा पुर्याउने पनि बताउनु भएको छ। नेपाली कंग्रेसको आन्तरिक विवाद पुनः सर्वोच्च अदालतमा पुगेको छ। विशेष महाधिवेशनबाट आएको कार्यसमितिले आधिकारिकता पाएसँगै इतर पक्षले राष्ट्रिय भेलादेखि समानान्तर गतिविधि र सङ्गठन विस्तार गर्दै चुनौती दिइरहेको अवस्थामा यो विवाद फेरि सर्वोच्चसम्म पुग्दा यसले कंग्रेसको वैधानिकता नै गुम्ने खतरा देखिएको हो। एक रिपोर्ट।
विद्रोह गरेर विशेष महाधिवेशनबाट आएका सभापति गगन थापालाई आगामी असोजमा 15औं महाधिवेशन गर्नुपर्ने बाध्यता छ। तर महाधिवेशन रोक्न भन्दै इतर पक्ष सर्वोच्च अदालत पुगेपछि सर्वोच्चको आदेशले कतै पार्टीको आधिकारिकता नै गुम्नेदेखि विघटनसम्मकै खतरा रहेको देखिन्छ। थापाले महाधिवेशन एक दिन पनि नसार्ने दावी गरिरहे पनि अदालतको नयाँ प्रक्रियाले भने राजनीति र कानूनी दुवै अनिश्चितता थपेको छ। एकातिर संस्थापन पक्ष निर्वाचन समिति मार्फत अधिवेशनको प्रक्रिया अघि बढाइरहेको छ भने अर्कोतर्फ असन्तुष्ट इतर पक्षले अदालतको ढोका ढकढकाइरहेको छ, जसले गर्दा दुवै पक्ष पर्ख र हेरको अवस्थामा पुगेका छन्। 4 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था विधानमा रहेको कांग्रेसले गएको मंसिरमै महाधिवेशन गर्नुपर्नेमा पूर्व सभापति शेरबहादुर देउवाले विशेष अधिकार प्रयोग गर्दै 1 वर्ष समय लम्ब्याउँदै 5 वर्ष पुर्याएका हुन्। त्यो समय पनि सकिन लाग्दा विशेष महाधिवेशनबाट आएका गगन मंसिरभित्रै महाधिवेशन गर्नुपर्ने बाध्यतामा छन्। 6 महिना समय थप्ने संवैधानिक अधिकार रहे पनि त्यसका लागि कांग्रेसले विधान संशोधन गर्नै पर्ने हुन्छ, जुन तत्कालका लागि सम्भव देखिँदैन। सर्वोच्चले विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि देउवा र गगन पक्षको वार्ताको ढोका मात्र बन्द भएन, पुनः आधिकारिकतामा अदालतले निष्ठा दिएपछि उनीहरू सर्वोच्चको फैसला पर्खन बाध्य छन्। यता महाधिवेशन गतिविधि तत्काल रोक्न माग गर्दै इतर पक्षीय अदालत पुगिसकेको छ। पूर्व सभापति देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट पेश भएको निवेदन सच्याउने भन्दै फिर्ता ल्याइएकोमा उक्त प्रक्रिया सोमबारबाट अघि बढ्ने भएको छ। अब सर्वोच्चले स्टे अर्डर अन्तरिम आदेश दिएको खण्डमा गगन विश्वले सुरु गरिसकेको महाधिवेशन प्रक्रिया रोकिने मात्र नभई पार्टीको वैधानिकता गुम्ने नै त्रास छ। त्यसैले उनीहरू घरको झगडा अदालतसम्म नपुर्याउन र घरमै मिलाउने पक्षमा देखिन्छन् भने अदालतले समेत पार्टीलाई न्याय गर्ने उनीहरूको विश्वास छ।
विधानमा नलेखिसकेपछि मङ्सिरभन्दा उता जान पाउने सुविधा हामीलाई छैन। त्यसैले सम्मानित सर्वोच्च अदालतमा बसेर न्यायमूर्तिहरूले आफ्नो कलम चलाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको असोज 16मा सुरु हुने महाधिवेशनको प्रक्रिया त्यो समयमा सुरु भएन भने मङ्सिरभन्दा उता जाने अवस्था नभइसकेपछि एउटा पुरानो राजनीतिक दलको वैधानिकता उप गम्भीर प्रश्न।
यता इतर पक्षका नेता डाक्टर शशाङ्क कोइरालाले संस्थापन पक्षले घोषणा गरेका महाधिवेशनका गतिविधिहरूमा सहभागी नहुन पार्टीका सबै तहका नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। पूर्व सभापति देउवा स्वदेश फर्किएसँगै पार्टी एकता गराउँछन् भन्ने आकलनका बीच उल्टै उनले गगनलाई भेट दिन समेत चाहेनन्। पटक पटक गगन र विश्वले ताकेता गर्दा पनि न गगनको सन्देश देउवासम्म पुग्यो न त उनले भेट नै दिए। उल्टो नेता शेखर कोइरालालाई भेट्नु भनेर पन्छिँदा देउवाको फिर्तीसँगै पार्टी एक गराउने सेतुको भूमिका निभाउलान् भन्ने अपेक्षा गरिए पनि त्यस्तो देखिएको छैन। बरु उनी इतर पक्षले चुनदेवीमा स्थापना गरेको सम्पर्क कार्यालयमा आफू पक्षीय नेता तथा कार्यकर्ता भेला गर्दै छलफल गर्न व्यस्त भइरहेका छन्। यतिसम्म कि चुनदेवी स्थित सम्पर्क कार्यालयमा देउवाको टेबलमा सभापति शेरबहादुर देउवा लेखिएको नेमप्लेट नै राखिएको छ।
यस्तै उनी कार्यालय पुग्दा उनको कोठा बाहिर पनि नेमप्लेटमा सभापति शेरबहादुर देउवा भित्र लेखिएको भेटिन्छ। यसबाट के प्रश्न हुन्छ भने देउवा अझै पनि आफूलाई नेपाली कांग्रेसको आधिकारिक सभापति भएको ठान्छन्, जुन कुरा उनको पछिल्लो गतिविधिले पुष्टि गरिरहेको छ। यसै बीचमा गगनसँग मिल्नुभन्दा हिजो पञ्चायत हुँदै राजाका पालादेखि नै न्यायालयले आफूलाई न्याय दिएको र पुनः साथ दिने विश्वासमा देउवा देखिन्छन्।
राजाले थुन्दाखेरि पनि राजाको कार्यालय खारेज गरेको हो। त्यस्तै पञ्चायत कालमा पनि धेरैपल्ट जेलमा छुटेको हो म। अहिले पनि न्यायालयले मलाई बचाएको छ, जसो कारणले म नेपालमा आइपुगेको छु।
गगनलाई अहिले मुख्य चुनौती अदालतको प्रक्रियासँगै संगठनात्मक प्रक्रिया अघि बढाउनु रहेको छ, जहाँ उनले असन्तुष्ट पक्षलाई महाधिवेशनमा सहभागी गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। तर पार्टीको आन्तरिक लडाईँ सर्वोच्च पुगेसँगै यो विषय पेचिलो बनेपछि अप्ठ्यारोमा परेका गगनले दुई विकल्प अघि सारेका छन्। पहिलो, अदालतको जस्तो फैसला आए पनि स्वीकार्ने र पुनरावलोकनका लागि अदालत नजाने, अनि दोस्रो, महाधिवेशनको सामना गर्नेले अदालतले संविधान सम्मत र जनभावना सम्मत निर्णय गर्नेछ भन्नेमा आफू विश्वस्त नरहेको उल्लेख गरेका छन्। यदि अदालतबाट न्याय नपाए नेता तथा कार्यकर्तामाझ जाने पक्षमा उनी उभिएका छन्।
मलाई अदालतले मलाई न्याय दिएन होइन, अथवा अदालतले अन्याय गर्यो वा नगर्नुपर्ने कुरा गर्यो भन्ने मलाई लागेपछि त म त कहाँ जान्छु त्यो कुरा भन्न त झन् बढी म त साथी कहाँ जान्छु। जस्तो चुनाव आम रूपमा चाहिँ जब हामी पार्टीभन्दा बाहिरको कुरा गर्छौँ त्यो बेलामा हामी के भन्छौँ, हामी कहाँ जान्छौँ? हामी पिपलमा जान्छौँ नि त। डेमोक्रेसीमा ल है म माथि चाहिँ अन्याय भयो, म माथि यस्तो भयो, तपाईँले न्याय गर्नुहोस् भनेर हामी जेनरल इलेक्सनमा पिपलको बिचमा जान्छौँ। अनि पार्टीमा कहाँ जान्छौँ? पार्टीको भोटरमा जाने होइन, म त्यो 8 लाख सदस्यको बिचमा जाने होइन। कहाँ म त्यो अदालत ढोका ढकढकाउन जान्छु? कहाँ हजुर मलाई अन्याय भयो फेरि म कहाँ अर्को यो पुनरावलोकनको निवेदन बोकेर होइन त्यो, अथवा भनौँ अथवा मलाई यो गर्यो त्यो गर्यो भने कहाँ नारा लाएर बस्छु म? म त भोलि नेक्स्ट डे जान्छु झोला बोकेर।
वैधानिकताको यो लडाईँमा रहेको कांग्रेसमा अदालतले कसलाई आधिकारिकता देला त भन्ने कौतूहलता छ। यदि गगन वा देउवा मध्ये एक पक्षले आधिकारिकता पाउने हो भने जसको विपक्षमा फैसला हुन्छ त्यसलाई पक्कै अप्ठ्यारो पर्नेछ। गगनले आधिकारिकता नपाएको खण्डमा पार्टी नफुट्ने उनकै भनाइ छ, तर देउवा पक्षले आधिकारिकता नपाए पार्टी विभाजन हुने लगभग निश्चित छ। यसको कानुनी बाटो कस्तो छ त?
राजनीतिक दलको सम्बन्धमा निर्वाचन आयोगले गरेको निर्णय अन्तिम हुनेछ। त्यो निर्णय नै अन्तिम हो, निर्वाचन आयोगकै निर्णय अन्तिम हो। सर्वोच्च अदालतमा त्यो रिट जुरिडिक्सन हो। रिट भनेको अदालतको असाधारण अधिकार हो, त्यो अपिलको व्यवस्था छैन। त्यो निर्वाचन आयोगले गरेको निर्णयमा त्यो अपिल होइन, त्यो चाहिँ रिट हो। रिट भनेको जब सबै उपचारका ढोकाहरू बन्द हुन्छन् अनि एउटा असाधारण अधिकार क्षेत्र गुहार्नुपर्ने हुन्छ। भनेपछि यो त टुङ्गिसकेको विवाद हो नि।
महाधिवेशन निर्धारित समयभित्र हुन नसके कांग्रेसको वैधानिकता, नेतृत्वको निरन्तरता र पार्टी संगठन सञ्चालनबारे गम्भीर प्रश्न उठ्नेछ। देउवा पक्ष अदालतको अन्तिम निर्णय कुरेर मात्र महाधिवेशन अघि बढाउनु पर्ने अडानमा छन्। यसले कांग्रेसभित्रको शक्ति संघर्षलाई अदालत र संगठन हुँदै मोर्चामा तानिदिएको छ। असोज 16 को मिति अब कांग्रेसका लागि केवल महाधिवेशनको मिति मात्र रहेन, यो पार्टीको नेतृत्व, वैधानिकता र एकताको परीक्षा बन्न पुगेको छ। निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्न नसके विवाद थप गहिरिने निश्चित छ, तर त्यसको अन्तिम परिणाम पार्टी विघटन हुन्छ वा हुँदैन भन्ने विषय भने अदालतको निर्णय, निर्वाचन आयोगको भूमिका र कांग्रेसको विधान तथा प्रचलित कानुनी व्यवस्थाले निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विभिन्न पार्टी चहार्दै अन्ततः निर्वाचन अघि रासपा पुगेका डाक्टर अमरेश कुमार सिंह चुनाव अघि प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेका अन्धभक्त जस्तै देखिन्थे, तर पछिल्ला गतिविधि र नेतृत्वबाट अपेक्षित महत्व नपाएपछि उनी किनारा लाग्दै गएका छन्। रासपाको कर्नरमा पुगेका उनको अबको राजनैतिक भविष्य के होला त? एक रिपोर्ट।
चुनाव अघि बालेन्द्र शाहका कट्टर समर्थक बनेका अमरेश कुमार सिंह उनी प्रधानमन्त्री नबने आत्मदाह गर्ने सम्मका कुरा गर्थे, तर सरकार गठन भएको केही दिनदेखि नै उनी सरकारको विरोध र आलोचना गर्ने प्रमुख पात्र बनेका छन्। उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बन्न नपाएपछि भड्किएका अमरेश सत्तापक्षीय सांसद भएर पनि हरेक मञ्चमा प्रतिपक्षकै भूमिकामा देखिँदै आएका छन्। उनी सरकार विरुद्ध यसरी खनिएका छन् कि उनी भएपछि प्रतिपक्ष दल नै नचाहिने अवस्था सिर्जना भएको छ। संसदीय समितिको बैठकमै उनले अख्तियार प्रमुखलाई बालेनलाई भेट्न किन जानु पर्यो, उनी राजा हुन् र भन्दै प्रश्न गर्न समेत पछि परेनन्।
कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानु। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो वर्ष राख्नुपर्छ कि म जान जान प्रधानमन्त्री कार्यक्रममा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ? संवैधानिक निकायलाई बोलाउनु। यो निर्वाचन आयोग होइन कि निर्वाचनको लागि कोअर्डिनेसन गर्नको लागि बोलाएको, त्यो कोअर्डिनेसन गर्ने संस्था हो संवैधानिक कानुन। त्यस कारणले अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदैछ र मर्यादा समाप्त भएपछि आफै त्यसको कसरी भ्यालु गर्छ? प्रधानमन्त्री नजरमा अख्तियारको भ्यालु छैन त सांसदको नजरमा किन हुनु पर्यो? सांसदको नजरमा छैन, मेरो गाउँको मान्छेहरूको किन नजरमा भ्यालु हुनु पर्यो? प्रधानमन्त्री 8 घन्टा ठेगाना मिल्यो, मलाई अख्तियार प्रमुखले बोलाएर त्यहाँ चिया पानी भराउनु मिल्छ, मिल्दैन मिल्दैन नि, हामी पनि रिपोर्ट गर्छौँ नि। त्यस कारणले अनि त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेका छ।
यसरी सरकार र आफ्नै पार्टीको विरोधमा उत्रिएपछि उनी सरकारमा मात्र होइन, पार्टीभित्र पनि एक्लिएका छन्। उनीभन्दा आधा उमेरका पुरुषोत्तम यादवले रास्वपाको सहमहामन्त्रीको जिम्मेवारी पाउँदा सिंह भने केन्द्रीय सदस्यको सूचीमा समेत परेनन्। गगन थापालाई पराजित गरेर रास्वपामा स्थापित भएका सिंह उपप्रधानमन्त्री त टाढाको कुरा, पार्टीको कुनै पनि पदाधिकारी वा सचिवालय सदस्यमा अटाउन सकेनन्। हाल उपसभापति र महामन्त्री पद रिक्त रहे पनि उनको पछिल्लो गतिविधिले गर्दा ती पदमा समेटिने कुनै सम्भावना देखिँदैन। बरु यस्तै व्यवहार रहे उनलाई पार्टीबाटै निष्कासन गर्ने वा राइट टु रिकल मार्फत हटाउने सम्मको तयारी भइरहेको चर्चा छ।
जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ।
सिंहका तर्कले विपक्षलाई बल पुग्नुका साथै सरकारको नैतिक र राजनीतिक धरातल कमजोर बनाएको छ। आफ्नो सरकारले ल्याएको बजेटले मधेसलाई उपेक्षा गरेको भन्दै उनले प्रतिपक्षी भन्दा पनि कडा शैलीमा असन्तुष्टि पोखे। सरकार उल्टो बाटोमा हिँडेको र जनताले केही नपाएको भन्दै कडा टिप्पणी गरिरहेका सिंहमाथि रास्वपाले कस्तो कदम चाल्छ त्यो चासोको विषय बनेको छ। गगनलाई हराएको नेता केन्द्रीय सदस्य समेत नबनेपछि उनले अपमान महसुस गरेका छन्। पार्टीको केन्द्रीय महाधिवेशनमा समेत अनुपस्थित उनी पछिल्लो समय कुनै पनि गतिविधिमा सहभागी छैनन्। छठपछि मधेसमा रास्वपाका सांसद कुटिने भन्दै दिएको अभिव्यक्तिले पनि स्वयं अमरेश पनि विकल्पको खोजीमा छन् भन्ने आशंका उब्जिएको छ।
मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन।
पहिले बालेन्द्र शाहसँग मात्र दूरी बढाएका सिंह अब रवि लामिछानेसँग पनि पौठाजोरी खेल्ने तयारीमा छन्। पार्टीमा कुनै जिम्मेवारी पाउने आशामा उनी पार्टी सभापति लामिछानेका बारेमा मौन रहँदै आएका थिए। यसको सम्भावना समेत टरेको अवस्थामा अबको उनको मुभ प्रतीक्षाको विषय बनेको छ। त्यसो त मधेसका एक बौद्धिक र परिपक्व नेतृत्वको रूपमा हेरिने गरिएको सिंहलाई कतिपय पद सैद्धान्तिक, नीतिगत र नैतिक दबावका कारण ग्रहण गरिहाल्ने अवस्था छैन। लोकतन्त्र, संसदीय प्रणाली र भूराजनीतिक सन्तुलनका आधारभूत शर्तहरूमा उनले बौद्धिक आत्मसमर्पण गर्न नचाहेको पनि हुन सक्छ।
रास्वपाभित्र पनि एउटा टिम निस्कन्छ, अब क्रमशः निस्किरहेछ होइन। त्यसलाई सिधा भन्नुहोस् न, सिधा भाषामा भन्ने हो भने एन्टी अमेरिकन भन्नुहोस्,
रास्वपाभित्र निस्किने टिम
निस्किरहेछ, त्यो निस्कन्छ नै, त्यो सुनिश्चित निस्कन्छ।
जेल नगुज्लान् भनेर।
अमरेशहरूले नेतृत्व गर्ने टिम चाहिँ नि अहिलेको बालेन प्रवृत्तिहरूसँग सहमत छैन।
आफूले लामो समय पैरवी गरेका विचार र सिद्धान्त नै सरकारबाट खण्डित हुँदा मौन बस्न उनलाई गाह्रो भएको हुन सक्छ। मधेसमा आफ्नो प्रभाव रहेका सिंहले कतै छुट्टै राजनीतिक दल खोल्ने बाटो त खोजिरहेका छैनन्। हिजो गगन थापालाई हराउन प्रयोग गरिएका सिंहलाई आज किन पाखा लगाइँदैछ? के मुकुल, सुमना वा सन्तोषहरूलाई जस्तै अमरेशलाई हटाउन रास्वपालाई सहज होला? स्वदेशी र विदेशी दुवै शक्ति सन्तुलन बुझेका सिंहले बालेन र रविसँगको यो टकरावमा आफूलाई कसरी स्थापित गर्छन् त्यो शोचनीय विषय बनेको छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।
जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूका माग तत्काल पूरा गर्न सरकारलाई अल्टिमेटम दिएका छन्। जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त सङ्घर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफूहरूका माग तत्काल पूरा नभए फेरि सडक सङ्घर्षमा उत्रिने चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा जेनजी शहीद श्रीयम चौलागाईका पिता तथा जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईले सरकारले शहीद परिवार र घाइतेका माग सम्बोधनमा गम्भीरता नदेखाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले गृहमन्त्री सुधन गुरुङले सरकार गठन भएको एक महिनाभित्र जेनजी शहीदका परिवार र घाइतेहरूका सबै माग पूरा गर्ने आश्वासन दिएपछि आन्दोलनका कार्यक्रम स्थगित गरिएको भए पनि अहिलेसम्म ठोस प्रगति नभएको बताउनुभयो।
दिएको थियौँ। गृहमन्त्री सुदनजीले नै हामीहरूलाई भनेर तपाईँहरू दाइ यसो गर्नुहोस्, मलाई एक महिनाको टाइम दिनुहोस्, त्यो भित्रमा म सम्पूर्ण काम पुरा गर्छु भनेर भन्नुभएको हुनाले हामीहरूले हाम्रो आन्दोलन स्थगित गरेका हौँ। तर अब त्यो अवस्था छैन। हामीहरूले उहाँको भनाइ पनि सुन्यौँ। यहाँनिर धेरैवटा समिति बनिए, सभापतिजी आफ्नै हाम्रै शहीद परिवारको कार्यकक्षमा आएर कुनै दिन शहीदको बाउलाई अगालो मारेर तपाईँको छोरा त गयो, म अब तपाईँको छोरा हुँ।
उहाँले मन्त्रालयका सहसचिव, शहीद परिवार र घाइतेका प्रतिनिधि सम्मिलित समितिमा आफूहरूले समितिले टुङ्गाएका विषय सरकारले कार्यान्वयन गर्ने सुनिश्चितता माग गर्दा मन्त्रालयका कर्मचारीहरू पछि हटेको आरोप समेत लगाउनुभयो। काठमाडौँ महानगरपालिकाकै कार्यवाहक प्रमुख सुनिता डंगोलले कुष्ठरोग लागेका व्यक्तिलाई भेदभाव गर्नु तथा अधिकारबाट वञ्चित गर्नु सामाजिक अन्याय भएको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल कानुन समाज एसोसिएसन फर आइडिया नेपाल कुष्ठरोग निवारण सङ्घले आयोजना गरेको कुष्ठरोग प्रभावित व्यक्तिहरूको कानुनी साक्षरता तथा क्षमता अभिवृद्धि अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले कुष्ठरोग व्यक्तिको पहिचान नभई स्वास्थ्य सम्बन्धी अवस्था मात्र भएको उल्लेख गर्दै प्रभावित व्यक्तिहरूमाथि कुनै पनि प्रकारको विभेद गर्न नहुनेमा जोड दिनुभयो। उहाँले समाजमा कुष्ठरोगभन्दा पनि रोगप्रति मानिसले गर्ने व्यवहार समस्या बनेको बताउनुभयो।
छैन, तर उहाँहरूलाई पनि बुझाउन जरुरी छ र यो बुझेको खण्डमा मात्र हामीले समाजमा विभेद गर्न हुँदैन, उहाँहरूलाई अन्याय गर्न हुँदैन, उहाँहरूको अधिकारबाट वञ्चित गर्न हुँदैन। यस्तो गर्नु भनेको सामाजिक अन्याय हो भन्ने सचेतना पनि त्यत्तिकै महत्त्वपूर्ण मैले महसुस गरेको छु। र यो कार्यक्रम यसरी अवेरनेस प्रोग्राममा काठमाडौँ महानगरपालिका यहाँहरूसँग सहकार्य गरेर अघि बढ्नका लागि तयार छ। आगामी दिनमा सोसियल अवेरनेस प्रोग्राम पनि गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले कुष्ठरोग प्रभावित व्यक्तिले भोग्नु परेको सामाजिक विभेद र बहिष्कार अन्त्य गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
अब बाँकी समाचार। गृहमन्त्री बने लगत्तै आक्रामक शैलीमा प्रस्तुत भएका सुदन गुरुङ अहिले भने विभिन्न समूहसँग सम्झौता गर्नमै व्यस्त देखिन्छन्। एकपछि अर्को आन्दोलन, पीडित परिवार र विभिन्न समूहसँग भएका सहमतिले सरकारको तत्कालीन सङ्कट त टारिरहेका छन्, तर ती सम्झौता कार्यान्वयन हुन्छन् कि कागजमै सीमित रहन्छन् भन्ने प्रश्न गम्भीर बन्दै गएको छ। एक रिपोर्ट।
सुधन गुरुङ गृहमन्त्री बनेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। त्यसबेला गृहमन्त्री गुरुङको वाहावाही मात्रै भएन, अब भ्रष्टाचारी र बिचौलियाहरू ठेगान लाग्छन् भन्ने आश पनि जगायो। त्यसबेला उनको रफ्तार पनि त्यस्तै थियो। केही बिचौलियाहरू समेत पक्राउ परे। तर अहिले गृहमन्त्री सुदनलाई विभिन्न समूह तथा पीडित परिवारहरूसँग सम्झौता गर्नमै हैरानी छ। उनी गृहमन्त्री बनेपछि उनले गरेका सम्झौताहरूको सूची अरूभन्दा लामो छ। बाराको जितपुर सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भयो। उनको न्यायका लागि काठमाडौँ सहित विभिन्न ठाउँमा प्रदर्शन समेत भए। गरिमाका आमा बुबा नै काठमाडौँ आए र गृहमन्त्रीसँग छलफल भयो। त्यस क्रममा 3 बुँदे सम्झौता पनि भयो। सम्झौतामा जघन्य आपराधिक घटनामा नागरिकहरूको अपेक्षा अनुसार विद्यमान कानुनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गर्ने गरी कानुन तर्जुमाका लागि सुझावसहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने उल्लेख छ। त्यसका लागि 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गरिने भएको छ। साथै पीडित परिवारको चाहना अनुरूप गरिमाको शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने सहमति भएको छ। पीडित बालिकाका अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि गर्ने विषयमा पनि सहमति भएको छ।
हामी एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो, अनि तपाईँको अर्को के भन्छ यो संसद बस्नु पर्यो, त्यसपछि क्याबिनेट बस्यो, त्यसपछि अनि बल्ल निर्णय दिनुहुन्छ, तुरुन्तै, समय लाग्दैन।
यस्तै आन्दोलनको घोषणा गरेको हिन्दू सम्राट सेनासँग पनि तिनै सुदन गुरुङले 13 बुँदे सम्झौता गरेका छन्। गत साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समूहबीच भएको झडपमा परी दुई युवकको मृत्यु भएपछि तराईका जिल्लाहरूमा प्रदर्शन र आन्दोलन चर्किएको थियो। सोही क्रममा सिरामा हिन्दू र मुस्लिम समुदाय बीचको विवादले उग्र रूप लिँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर थप एकजनाको ज्यान गएको थियो। सोही बेला उनले हिन्दू सम्राट सेनासँग सम्झौता गरेका हुन्। उक्त घटनामा घाइते भएका अर्का युवकको समेत उपचारका क्रममा मृत्यु हुँदा कुल 4 जनाले ज्यान गुमाए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा डीजे बजाउने विषयलाई लिएर भएको विवादलाई दुई युवकको गोली लागेर मृत्यु भएपछि सुरु भएको तनाव मधेसमा सिराहा, धनुषा, पर्सा लगायतका जिल्लासम्म फैलियो। त्यस बेला पनि गृहमन्त्री सुदन गुरुङ सिराहाको गोल बजारमा प्रदर्शनका क्रममा ज्यान गुमाएका 15 वर्षीय गणेश यादवका परिवारलाई भेट्न मध्यरातमा औरही गाउँपालिका 2 तुलसिया स्थित निवास पुगेका थिए। भेटका क्रममा गृहमन्त्री र मृतकका परिवारबीच 7 बुँदे सहमति भएको थियो। उक्त सम्झौतामा गणेश यादवलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाइने, नेपाल सरकारका तर्फबाट परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराइने, घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कटघरामा ल्याइने, परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था मिलाइने तथा स्थानीय तहसँग समन्वय गरेर मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने उल्लेख छ। साथै छानबिन समितिको प्रतिवेदनका आधारमा आवश्यक कानुनी प्रक्रिया अघि बढाइने पनि जनाइएको छ। मधेसमै भएको साम्प्रदायिक आन्दोलनका क्रममा सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका रविन्द्र कुमार मेहता घाइते भए। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा उनको ज्यान गयो। परिवारले सब बुझ्न नमानेपछि गृहमन्त्रीले उनको परिवारसँग पनि 7 बुँदे सम्झौता गरे। उक्त सम्झौतामा घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी उप प्रचलित कानुन बमोजिम आवश्यक कारबाही तत्काल अगाडि बढाइने उल्लेख छ। देवानगञ्ज 3 स्थित मदरसाको कानुनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल प्रारम्भ गर्ने सहमति पनि भएको छ। त्यस्तै मृतकका परिवारका एक योग्य सदस्यलाई रोजगारी उपलब्ध गराउने आवश्यक पहल गर्ने उल्लेख छ। यसैगरी काठमाडौँ आउँदै गरेका मिटर ब्याज पीडितलाई गृहमन्त्रीले निजगढ पुगेर भेटे। त्यसपछि काठमाडौँ आएको पीडित पक्ष र सरकारबीच 9 बुँदे सहमति भयो। सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाको नेतृत्वमा छलफलपछि उक्त सहमति भएको हो, जहाँ सरकारले मिटर ब्याज कारोबारलाई आर्थिक अपराधका रूपमा सम्बोधन गर्दै यसको अन्त्यका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने र प्रस्ताव कार्यान्वयन भएपछि फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास तथा दबावमा गराइएका चेक लगायतका लिखतलाई अमान्य बनाउने व्यवस्था गरिने उल्लेख छ। मिटर ब्याज नियन्त्रणका लागि गृह मन्त्रालयले 3 महिनाभित्र विशेष कानुनी मस्यौदा तयार गर्ने सहमति भएको छ। त्यसमा छुट्टै न्यायिक संयन्त्रको व्यवस्था, पीडितको सम्पत्ति फिर्ता तथा क्षतिपूर्तिको सुनिश्चितता जस्ता विषय समेटिएका छन्। यी जति पनि सम्झौता भएका छन्, यी केवल सम्झौता मात्र होइनन्, गृहमन्त्री र सरकारको परीक्षा पनि हो। यदि यी सम्झौताहरू कागजी दस्तावेजमै मात्र सीमित भए आशा र भरोसा गरिएको नयाँ शक्तिको कार्यान्वयन क्षमतामा समेत प्रश्न उठ्नेछ। कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन्छु भन्दै उद्घोष गरेका गृहमन्त्री गुरुङले यी सम्झौता कार्यान्वयनमा ल्याएनन् भने उही पुरानो सत्ताभन्दा उनी पनि फरक देखिने छैनन्। जनता अब मिठा भाषण र कागजका खोस्टाले अगाइसकेका छन्। गृहमन्त्री गुरुङको असली क्षमता अब सडकका आन्दोलनलाई थामथुम पार्नमा मात्र होइन, ती सम्झौतालाई यथार्थको धरातलमा उतार्न नापिनेछ। यदि यी दर्जनौं सहमतिहरू केवल सत्ता टिकाउने मलमपट्टि र समय लम्ब्याउने राजनीतिक अस्त्र मात्र साबित भए यो सरकारले जनताको नजरमा बचे खुचेको नैतिक धरातल पनि गुमाउने निश्चित छ। आगो निभाउन गरिएको झुटो बाचा र त्यही सरकारलाई डढाउने डढेलो बन्न सक्छ। सरकारलाई समयमै हेक्का रहोस्।
रास्वपा सभापति रवि लामिछानेले आफूले हाँसे हाँसे किस्तीमा उपहार पाएको प्रधानमन्त्री पद छाडेको बताउँदै नेता कार्यकर्ताहरूलाई आवश्यक पर्दा त्याग गर्न तयार रहनुपर्ने बताउनु भएको छ। आज पार्टीको नीति सङ्गठन र नेतृत्वका कार्यशालामा सम्बोधन गर्ने क्रममा उहाँले यसअघि आफू 21 सिटको दलको नेतृत्व लिएको बेलामा आफ्नो मात्रै हस्ताक्षर गर्न बाँकी राखेर किस्तीमा प्रधानमन्त्री पद पाएको, तर आफूले त्यसलाई वास्ता नगरेको बताउनुभयो। यस्तै सभापति लामिछानेले विगत 35 वर्षको कुरा गरेर अन्य दललाई आरोप नलगाउन पार्टी नेताहरूलाई आग्रह गर्नुभएको छ। यस्तै लामिछानेले वर्तमान सरकारभन्दा प्रतिपक्ष झन बलियो भएको टिप्पणी गर्नुभएको छ। लामिछानेले बस्ती बस्तीमा पुगेर सरकारले गरेका कार्यहरू जनतालाई बुझाउन आग्रह गर्नुभयो।
इन्स्टिट्युसन्सहरू भत्किए भने लोकतन्त्र भत्कन्छ। एकैपटक गर्ल्याम गुर्लममै जाने त्यस्तो कमजोर घर होइन लोकतन्त्र। हिजोका शहीदहरूले बलिदानी दिएका छन्, हिजोका राजनीतिक दलहरूले जेल मेल भोगेर यसलाई बलियो बनाएका छन्। बिल्कुल बलियो छ यो कमजोर छैन।
सभापति लामिछानेले केही गर्न सकिन्न भने पनि गलत नगर्न नेताहरूलाई आग्रह गर्नुभयो। राम्रो केही गर्न नसके नराम्रो केही पनि नगर्न सकिने सभापति लामिछानेले बताउनु भएको हो। परिवारसहित 3 दिनको निजी भ्रमणमा निस्किएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन काठमाडौँ फर्किएका छन्। प्रधानमन्त्रीले यसलाई निजी भ्रमण भने पनि विभिन्न आशंकाको रूपमा हेरिएको बालेनको मुस्ताङ भ्रमणले के सन्देश दियो त? एक रिपोर्ट।
प्रधानमन्त्री बनेदेखि खासै काठमाडौँ बाहिर निस्कन नरुचाएका बालेन्द्र शाह बालेनले गत शुक्रबार कास्कीमा रात बिताए। सपरिवार मुस्ताङ यात्रामा निस्किए पनि शुक्रबारको अन्तिम गन्तव्य माछापुच्छ्रे गाउँपालिका स्थित अन्नपूर्ण इको रिसोर्टभन्दा भ्रमणको पहिलो बास उनले त्यहीँ बिताएका थिए। तर परिवारसहित यात्रामा निस्किएका प्रधानमन्त्रीको यो भ्रमण औपचारिक नभएको उनको सचिवालयले प्रश्न पारिसकेको छ। यसबाट के प्रश्न हुन्छ भने शनिबार र आइतबारको बिदाको सदुपयोग गर्दै प्रधानमन्त्री सपरिवार छुट्टी मनाउन मुस्ताङको यात्रामा निस्किएको बुझ्न कठिन छैन। मुस्ताङ स्थित मुक्तिनाथ मन्दिरमा शनिबार साँझ पूजा अर्चना गर्दै 3 दिनको निजी भ्रमण सकाएर आइतबार प्रधानमन्त्री निवास बालुवाटारका लागि फर्किएका बालेनको मुस्ताङ यात्राले केही सन्देश पनि दिएको छ। त्यसैबारे यहाँ चर्चा गरौँ। प्रधानमन्त्रीको भ्रमणमा फेरिएको शैली। प्रधानमन्त्री बालेनको भ्रमण पारिवारिक नै भए पनि यसअघिका भिभिआइपीको भ्रमणमा हुने तामझामभन्दा निकै फरक देखियो। फुलमाला र बाजागाजासहित हुने स्वागत सत्कारभन्दा पर रहेर बालेनले आफ्नो भ्रमण पुरा गरे। उनको भ्रमणबारे नेपाली सेना बाहेक अन्य सुरक्षा निकाय र स्थानीय प्रशासन समेत अनभिज्ञ थिए। यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै केन्द्रदेखि जिल्लासम्मका पदाधिकारीहरूले समेत प्रधानमन्त्रीको भ्रमणबारे सुइको पाएनन्। यसको अर्थ बालेनको यो भ्रमणको शैली विगतका प्रधानमन्त्रीहरूले गरेका भ्रमणभन्दा पृथक रह्यो, जसका कारण भिभिआइपीको भ्रमणबाट नागरिकले सडकमा खेप्नुपर्ने शास्ति र ट्राफिकको समस्या यसपटक प्रधानमन्त्रीको भ्रमणका क्रममा देख्नु परेन। मुस्ताङको पर्यटकीय क्षेत्रको प्रवर्धन। मुस्ताङ आफैमा धार्मिक तथा पर्यटकीय गन्तव्यका हिसाबले प्रख्यात भए पनि प्रधानमन्त्री बालेनको भ्रमणले त्यहाँ पर्यटकको चहलपहल थप बढ्न सक्ने अनुमान गर्न सकिन्छ। जसरी बालेनका पछिल्ला गतिविधि र अभिव्यक्तिहरू एकाएक चर्चामा आउने गरेका छन्, त्यसै गरी बालेनको मुक्तिनाथ भ्रमणपछि पनि त्यहाँ पुग्ने पर्यटकको सङ्ख्यामा वृद्धि हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
डिडिसीको याक चिज खाँदै गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि त्यसले राज्यको स्वामित्वमा रहेको पुरानो संस्थाको उत्पादनलाई एकाएक चर्चामा मात्रै ल्याएन, याक चिजको माग 30% भन्दा बढीले वृद्धि भयो। प्रधानमन्त्रीले लगाएको गोल्ड स्टारको आर्क सिरिज जुत्ताले बालेन जुत्ताका रूपमा चर्चा कमाएपछि उक्त जुत्ता खोज्दै ग्राहक पसल पुग्न थालेका र कम्पनीको सेतो स्निकरको स्टक नै रित्तिएको थियो। त्यसैले प्रधानमन्त्रीले मुस्ताङ भ्रमण गर्दा मुस्ताङप्रति आम चासो वात्तै बढ्ने निश्चित छ। पूर्वाधार विकास र सडक स्तरोन्नतिमा ध्यान। पोखरासम्म गाडीमै गएका बालेन त्यहाँबाट सेनाको हेलिकप्टरमा मुस्ताङ जाने भनिएको थियो, तर उनी सडक मार्ग हुँदै मुस्ताङ पुगे, जसले गर्दा उक्त रुटमा पर्ने सडक पूर्वाधारको समस्याबारे उनले आफैले राम्रो अनुभूति गरे। आफै स्ट्रक्चरल इन्जिनियर समेत रहेको हुनाले यो भ्रमणबाट त्यहाँ गर्नुपर्ने पूर्वाधार विकास र सडकको स्तरोन्नतिबारे उनले पहल गर्न सक्ने अनुमान छ। कूटनीतिक बफर जोनको आशंका। बालेन मुस्ताङ पुग्नु अघि केही दिन अघि मात्रै काठमाडौँ स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्कर पनि मुस्ताङ पुगेका थिए। उपल्लो मुस्ताङको लोमान्थाङ स्थित चोडे गुम्बामा अमेरिकी दूतावासको अनुदानमा स्थापित मोन्चोई एन्टिक म्युजियम अर्थात् मोन्चोई प्राचीन सङ्ग्रहालय उद्घाटन गर्न गएका हार्कर त्यहाँका विभिन्न गुम्बाहरूमा पुगेका थिए, जसमा हार्करसहित 7 जनाको टोलीले लोघ्याकर गुम्बा, जोङ गुम्बा र गोन्पा गाङ पुगेर गुम्बाका अगुवाहरूसँग भेटघाट समेत गरेको थियो। खम्पा विद्रोहले सधैँ आलै रहने चीनको घाउमा अमेरिकी अधिकारीले बढाएको सक्रियताकै फेरिफेरीमा प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई शङ्काको नजरले हेरेको छ। त्यसमाथि लोमान्थाङमा रहेको युरेनियम खानीमा अमेरिकी चासोले झन कूटनीतिक बफर जोनका रूपमा रहँदै आएको मुस्ताङमा बालेनको भ्रमणले आशंकित बनाएको छ।
चीनसँग जोडिएको जिल्ला हो मुस्ताङ, होइन? बोर्डरको एक्टिभिटीले नेपाल चीनको जुन सम्बन्ध छ, हाम्रो दुई देश बिचको अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध छ, त्यो सम्बन्धलाई यसले आघात पार्छ।
सेनासँगको सम्बन्ध प्रगाढ, अन्य सुरक्षा निकायमाथि अविश्वास। नेपाली सेना बाहेक अन्य कुनै पनि सुरक्षा निकायलाई औपचारिक जानकारी नदिई निजी यात्रामा निस्किएका प्रधानमन्त्री बालेनले सेनासँगको सम्बन्ध प्रगाढ रहेको सन्देश दिएका छन्। सेना बाहेकका अन्य सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतलाई कुनै औपचारिक जानकारी नदिई भ्रमणमा निस्किँदा गृह मन्त्रालय मातहतमा रहेका ती निकायप्रति बालेन विश्वस्त हुन नसकेको व्याख्या विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री सहित रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका बालेनले आफू मातहत रहेको मन्त्रालय बाहेकका अन्य सुरक्षा निकायलाई विश्वास नगरेको सन्देश गएको छ।
पुलिस जो हाम्रो कम्युनिटी पुलिस हो, होइन, त्यो कम्युनिटी पुलिसप्रति उहाँको भरोसा छैन, विश्वास छैन।
संरचना।
त्यसले उहाँको एउटा विश्वास भनेको मिलिट्रीसँग हो, मिलिट्रीसँग मात्रै हो उहाँले अलिकति ट्रस्ट गर्ने।
ए
किनभने जेनजी मोमेन्टमा उहाँ र मिलिट्री अफिसर्सहरूको बिचमा, होइन, एकदम डेन्स कम्युनिकेसन भएको, घनीभूत छलफल भएका, होइन, विभिन्न किसिमका समाचार सम्प्रेषण भएकै छन्, देखाएको छ, होइन।
उहाँकै स्ट्याटसले देखाएको हो त्यो त।
त्यसैले उहाँको विश्वास अहिले सेनासँग मात्रै उहाँको बढी देखिन्छ।
पार्टी बैठकलाई व्यवस्था। रास्वपाको केन्द्रीय समिति बैठकले विभिन्न पदाधिकारी, केन्द्रीय सदस्य र विभिन्न विभागमा प्रमुख मनोनयन गर्ने दिन नै प्रधानमन्त्री बालेन भने निजी भ्रमणमा निस्किएका थिए। पार्टीका वरिष्ठ नेता समेत रहेका उनी आइतबार बसेको रास्वपाको महत्त्वपूर्ण बैठकमा अनुपस्थित भए। रास्वपाले सोही बैठकबाट विभिन्न पदाधिकारी, केन्द्रीय सदस्य र विभिन्न विभागका प्रमुख मनोनयन गर्ने निर्णय गरेको छ। पार्टी चलाउने जिम्मा सभापति रवि लामिछानेको काँधमा छोडेर बालेनले पार्टी बैठकलाई व्यवस्था गरेको देखिन्छ। फलत देशको कार्यकारी प्रमुखले चाल्ने हरेक निजी पाइलाको पनि सार्वजनिक र भूराजनीतिक अर्थ लाग्छ भन्ने कुरालाई यस भ्रमणले पुष्टि गरेको छ। तर पारदर्शिता र सन्तुलनको कसीमा प्रधानमन्त्रीको यस्तो एकलकाटे कार्यशैलीले भविष्यमा सुशासन र शासकीय समन्वयमा भने गम्भीर चुनौती थप्न सक्ने जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। कलिला उमेरका बालिकामाथिको हिंसाले बढायो चिन्ता। बलात्कारपछि हत्या भएकी गरिमाको अन्त्येष्टि। सप्तरीमा बालिकाको हत्या आरोपमा सौतेनी आमा पक्राउ।
प्रधानमन्त्री बन्ने मोह नरहेको सभापति लामिछानेको प्रश्नोक्ति, प्रतिपक्ष बलियो बन्दै गएको टिप्पणी। राष्ट्रिय स्वाधीनता जोगाउन निर्णायक आन्दोलन गर्ने कम्युनिस्ट दलको निष्कर्ष।
नतिजा दिनुपर्ने दबावमा परेपछि मन्त्रीले फेरे कार्यशैली। शिक्षा विधेयकमा शिक्षा मन्त्रीको खुला बहस। स्थानीय र प्रदेश सरकारसँग मिलेर जानुपर्नेमा भूमि मन्त्री प्रतिभाको जोड।
अमेरिका र इरान बीचको लडाईँ अब आर्थिक युद्धको चरणमा प्रवेश गर्दै इरानमाथि इतिहासकै कडा नाकाबन्दी घोषणा गर्दै ट्रम्प, हर्मुज जलडमरू पूर्ण रूपमा बन्द गर्ने इरानको चेतावनी।
र जापानमा हुने 20औं एसियन गेम्समा शरणार्थी टोली पनि सहभागी हुने। तेक्वान्दोका दुई खेलाडीले ओसिए रिफ्युजी टिमको नामबाट खेल्ने। प्रतियोगिता सेप्टेम्बर 19 देखि सुरु हुँदै। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।